मनमा दृढ संकल्प राख्ने, गर्छु भन्ने भावना हुने हो भने गर्न त्यति गाह्रो छैन भन्ने कुरा अस्ति भर्खर 3 दिन पहिला मात्र गृहमन्त्रीमा नियुक्त भएका गृहमन्त्री ओमप्रकाश अर्यालले देखाउनु भएको छ। अब विदेशमा भएका नेपालीले तपाई चाहे America, Australia, Japan, German, Korea, कुनै पनि ठाउँमा, हङकङ, जुन पनि ठाउँमा तपाई हुनुहुन्छ त्यहाँबाट तपाईहरुले अब मतदान गर्न पाउनुहुने भएको छ। यो एकदमै सुखद कुरा हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ। उहाँको विषयको मुद्दा टुङ्ग्याउने गरी सरकारले छिटो चरित्र अगाडि लाने भएको छ र जीवी राईलाई पक्राउ गर्ने तयारी भइराखेको छ। जीवी राई कुन देशमा कहाँ छन्, अब पक्राउ परेर नेपाल आउने पक्का भएको छ। त्यस्तै अब कांग्रेस, एमाले र माओवादीले यति धेरै विध्वंस हुँदाखेरि पनि सुध्रिने छाँटकाँट गरेनन्, नेतृत्व परिवर्तन गर्ने छाँटकाँट गरेनन्, आफ्नै खुट्टामा आफै बन्चरो हान्दैछन्। यी र यस्तै विषयको जानकारी सहित तपाईहरु समक्ष अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छौँ। अब तपाईहरु समक्ष हामी सर्वप्रथम राख्न चाहन्छौँ, विदेशमा भएका नेपालीले मतदान गर्न पाउने विषयमा के भन्नुभयो गृहमन्त्रीले, कसरी बन्दैछ त कानुन, यसको विषयमा प्रकाश पार्छौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशमा भएका नेपालीले अब मतदान गर्न पाउने बताउनु भएको छ। विदेशमा भएका नेपालीले 6 महिनापछि हुने निर्वाचनमा नै समानुपातिकमा मतदान गर्न पाउने गरी अहिले कानुन बनाउने गरी तयारी भइरहेको र निर्वाचन आयोगलाई पनि निर्देशन दिइसकेको जानकारी दिनुभएको छ। प्रत्यक्ष निर्वाचनतर्फ मतदान गर्न पाउने व्यवस्था अहिले गर्न नसके पनि समानुपातिक तर्फ मतदान गर्ने व्यवस्था मिलाउने गृहमन्त्री ओमप्रकाश अर्यालले बताइसक्नु भएको छ। अब गर्न चाह्यो भने हुँदो रहेछ त, गर्छु भन्ने दृढ संकल्प भयो भने हुँदो रहेछ त। वर्षौंदेखि विदेशमा रहेका नेपालीले भोट हाल्न पाउँछन्, अहिले व्यवस्था मिलाउँछौँ, आइसल व्यवस्था मिलाउँछौँ, अर्को वर्ष व्यवस्था मिलाउँछौँ भन्दै कांग्रेस, एमाले, माओवादीको म्युजिकल चेयरको सरकारले कहिल्यै पनि जनताको पीडा बुझेन। जनतालाई जो विदेशमा गएर पसिना बगाइरहेका छन् उनीहरूले आफ्नो प्रतिनिधि छान्ने व्यवस्था मिलाउन सकेन, समानुपातिकमा मत हाल्ने व्यवस्था समेत मिलाउन सकेन भने अहिले एटलिस्ट समानुपातिकमा मत हाल्ने व्यवस्था मिलाउन सक्ने अवस्था त आउने भयो नि। हो, त्यही भएर गर्नुपर्छ। यदि तिमीहरूले यस्तै यस्तै जनताले चाहेका कामहरू गर्दै गएको भए यी साना झिना मसिना काम हुन्, यिनलाई धेरै ठुलो इस्यु बनाएर सर्वोच्च अदालतले आदेश दिँदा समेत विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने व्यवस्था गर्न नसकेको कारणले पनि यो एउटा कारण पनि हो। सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचारमा लिप्त हुने, आफ्नाहरू भ्रष्टाचारमा लिप्त भएकालाई जोगाउने, बचाउने, अर्बौं अर्बको ठगी गर्नेहरूलाई बचाउने। गृहमन्त्री रमेश लेखकको त्यति ठुलो काण्ड आउँदा भिजिट भिसामा मान्छेहरू बेच्दै पचासौं लाखको कमिसन खाएको थाहा हुँदा हुँदै पनि उनलाई गृहमन्त्रीमै टिकाइराख्ने, अनि मन्त्रीले घुस खाएको अडियो आउँदा समेत एकजनालाई बाहिर पठाउने, एकजनालाई सरकारमै काखी च्यापेर राख्ने, यस्ता विभिन्न क्रियाकलाप केपी शर्मा ओली सरकारले गरिसकेपछि अहिले बिउजिएको विद्रोह त्यसैको नतिजा हो। त्यो विद्रोहले सानो क्षति गरेको छैन, ठुलो क्षति भएको छ। हुन त क्षति ठुलो भएको छ, आफ्नै संरचनामाथि विध्वंस भएको छ, आफ्नै संरचना जलाइएको छ, कैयौं सवारी साधन जलेका छन्, खर्बौं खर्बको नोक्सानी भएको छ। नेपालभरि जोड्ने हो भने कम्तीमा 5 वर्ष पनि त्यो कुरालाई पूर्ति गर्नको लागि छुट्याउनै पर्ने अवस्था भएको छ। नेपाल एउटा हिसाबले हेर्ने हो भने झन गरिबीको रेखामुनि जाने सम्भावना देखिएको छ। तर परिवर्तन आएको छ। परिवर्तनले अब यसलाई संस्थागत गर्दै लैजाने र जनताको चाहना बमोजिम काम गर्दै जाने हो भने देश उठ्न त्यति बेर लाग्दैन। 10 वर्षमा देश यस्तै थियो र भन्ने खालको बनाउन सकिन्छ। तर अब जनताले बुझ्न जरुरी छ। अझै पनि झोले झाम्टे बन्ने, कांग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद भन्दै हिँड्ने हो र नयाँलाई नपत्याउने हो भने, युवालाई नपत्याउने हो भने, भिजनलाई मिसनलाई नपत्याउने हो भने तिनै बुढौली भएका नेताहरू नै कुर्सीमा फेरि फर्किन धेरै बेर लाग्दैन। किनभने टाउको उठाइसकेका छन्, गाली बेइज्जती सुरु गरिसकेका छन्, आक्रमण गर्न सुरु गरिसकेका छन्, मिल्न सुरु गरिसकेका छन्। आज त नेपाली कांग्रेस, नेकपा एमालेका नेता च्यासलमा, सम्पूर्ण नेताहरू च्यासलमा जम्मा भए। अब कसरी फेरि लुट्ने, कसरी फेरि उठ्ने भन्ने खालको एउटा ट्रेन चलेको छ फेसबुक टिकटकहरूमा, त्यही ट्रेनलाई पक्रिरहेको अवस्था रहेको छ। अब कांग्रेस, एमाले र माओवादीले एउटै पार्टी बनाउन सक्दैनन् भनेर भन्न सक्ने अवस्था छैन। यिनीहरूले एउटै पार्टी नबनाए तापनि निर्वाचनमा यी तिनै पार्टी मिलेर जान सक्ने सम्भावना प्रबल देखिएको छ। यस्तो अवस्थामा अब यो सरकारले, अन्तरिम सरकारले त्यति धेरै काम गर्न पाउँदैन, 6 महिनाको मात्र हुन्छ। तर पनि जस्तो सकारात्मक रूपले अहिले देखिएको छ सुरुवाती चरण, यही प्रक्रिया अनुसार अगाडि गयो भने यो सरकारले जनताको मन जित्नेछ र नयाँ ल्याउनु पर्छ भन्ने भावना जागृत गर्नेछ भन्ने कुरा पनि यहाँबाट देखिएको छ। त्यस्तै यो विध्वंस मचाउनेहरूलाई पनि को कसले घुसपेट गरे, को को त्यहाँभित्र छिरेर विध्वंस मचाउन खोजे तिनीहरूलाई पनि एक एक गरेर कारवाही गर्ने गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने महिनौदेखि जेलमा रहनु भएको छ। हुन त रवि लामिछाने निर्दोष साबित हुन अदालतको आदेश चाहिन्छ, तैपनि रवि लामिछाने एकजना मात्रै जेलमा थुनिनु पर्ने अवस्था नभएको छ। किनभने काङ्ग्रेस एमाले माओवादीका विभिन्न नेताहरू, हजारौं नेताहरू भन्दा पनि फरक पर्दैन, अहिले पनि सहकारी ठगेर बाहिर घुमिरहेका छन्। उनीहरूका पोख्त प्रमाण छन्। रवि लामिछानेको अहिलेसम्म कुनै प्रमाण नभेटिएको अवस्थामा पनि उनलाई प्रतिशोध साधेर जेलभित्र राखिएको अवस्था छ। अस्ति भर्खरैको आन्दोलनको बेलामा आफै कागज बनाएर दियो, त्रुटिपूर्ण कागज भयो भनेर विरोध भइसकेपछि रवि लामिछाने फेरि कारागारमा गएर बसेका छन्। उनले आउँदोको दिनै भनेका थिए, सहज परिस्थिति भएपछि म जति बेला बोलायो त्यति बेला जेलमा हाजिर हुन्छु। यो परिस्थिति सहज नभएकाले मलाई बचाउन होइन, कारागारलाई बचाउन मलाई छोडिदिएको, कारागारमा आगो लगाउँछन्, विध्वंस मचाउँछन् भनेर मलाई फटाफट कागज तयार गरेर सचिव स्तरीय कागज दिएर पठाएको भन्दा पत्ताएनन्। नपताउनेहरूले नपत्याउन्। यो देशलाई यस्तै चलाइराख्ने हो, यस्तै विध्वंस बनाइराख्ने हो, यस्तै बुढा नेताका हातमा दिइराख्ने हो भने हिजोको जस्तै अहिले अवस्था फरक छ, हिजोको जस्तै 22-23 गते भन्दा पहिलाको जस्तै अवस्थामा फेरि फर्किन चाहने हो भने जे गर्दा पनि हुन्छ। यदि बदल्न छ यो व्यवस्था, अवस्था बदल्न छ, व्यवस्था नै अवस्था यो बदल्न छ, मान्छे माथि उठ्नु छ, नेपाललाई माथि उठाउनु छ, नेपालको विकास हेर्न चाहनु भएको छ, नेपालमा रोजगार पाउन सकौँ भन्ने चाहना राख्नु भएको छ भने अब मत बदल्न जरुरी देखिएको अवस्था छ। त्यस्तै उता अब काङ्ग्रेस एमाले माओवादीका नेताहरू अहिले थोरै थोरै गरेर टाउको उठाइरहेका छन्। अब जेनजी आन्दोलनलाई समेत आरोप लगाउन लागेका छन्। जेनजी आन्दोलन जरुरत थिएन, जेनजी आन्दोलन नगरेको भए हामीले माग पूरा गर्थ्यौँ भनेर नेकपा एमालेका नेता पोखरेलले भनिसकेको अवस्था रहेको छ। अब यस्तै टाउको उठाउँदै जाने, जनतामा भरम छर्ने प्रक्रिया अगाडि बढ्दै जान्छ, चल्दै जान्छ। किनभने यिनीहरूलाई नानीदेखि लागेको बानी छोडेर नजाने, यो बानी यिनीहरूले छोड्न सक्दैनन्। भ्रष्टाचार गर्ने यिनको बानी परिसकेको छ, लुटेर खाने यिनीहरूको बानी परिसकेको छ, संरचनाहरूमा कब्जा गर्ने यिनीहरूको बानी परिसकेको छ, ब्युरोक्रेसीदेखि सरकारसम्म सेटिङ गर्ने यिनको बानी परिसकेको छ। त्यो बानी मान्छेले छोड्दैन। चोरलाई एकपटक चोर्यो भनेर लगेर जेलमा हाल्छ, दुई दिनमा फेरि छोडिदिन्छ, फेरि त्यो चोर बेलुका पक्राउ परेर फेरि जेलमा आइरहेको अवस्था हुन्छ। त्यसकारणले मान्छेको आदत जाँदैन। ती नेताहरूलाई नै बहिष्कार नगरेसम्म यो देशमा केही हुनेवाला छैन। फेरि पनि काङ्ग्रेस एमाले सुध्रेलान् र केही गर्लान् भन्ने सोच तपाईँहरूले अलिकति पनि मनमा पाल्नु भएको छ भने त्यो तपाईँहरूको भुल हुनेछ। त्यो जति ठुलो भुल अरू केही हुने छैन। त्यसकारणले अब जनता सचेत हुने अवस्था आएको छ, जनताले सोच्ने अवस्था आएको छ। जनभावना अनुरूप काम गर्नेलाई मात्र भोट दिने र जिताउने, सत्तामा पुर्याउने बेला आइसकेको छ। हिजो जस्तो अनपढ गवार छैन हामी नेपालीहरू। अहिले सबैले पढेका छौँ, बुझेका छौँ, देश दुनियाँ खाएका छौँ, मोबाइल इन्टरनेटबाट हामीले सबै कुरा पत्ता लगाएका छौँ, कसरी कहाँ के भइराखेको छ, कसरी विकास गर्न सकिन्छ भन्ने बच्चा बच्चाले अहिले बुझेको अवस्था रहेको छ। जेनजी पनि ती बच्चाहरू नै हुन् जसलाई कञ्चटमा र छातीमा ताकी ताकी गोली हानेर केपी शर्मा ओलीको निर्मम सरकारले मारिदियो। आन्दोलन दबाउँछु, दुई चारजना ढालिदिन्छु, त्यसपछि यिनीहरू भोलिबाट आउनै छाड्छन्, बाबुआमाले नै जान दिँदैनन्, पठाउँदैनन् भन्ने सोच हो यो सरकारको, मतलब गएको सरकारको। तर केपी ओली सरकारले त्यो बुझ्न सकेन कि एकको बदला दुई, दुईको बदला चार होस्, तर जब अन्याय अत्याचारले सीमा नाग्छ, मान्छेले आफ्नो ज्यानको प्रवाह गर्दैन, आन्दोलनमा होमिन्छ, उत्रिन्छ। त्यस्तै भयो 24 गते बिहानैदेखि जेनजी आन्दोलनका अभिभावकदेखि लिएर गाउँ समाजका प्रतिष्ठित व्यक्तिहरू पनि आन्दोलनमा होमिन पुगे। आन्दोलन कहिल्यै पनि शान्तिपूर्ण हुँदैन, जहाँ पनि आन्दोलनले उग्रता लिन्छ नै, किनभने हस्तक्षेप हुन्छ, रिस हुन्छ, उकुस मुकुस हुन्छ। त्यसलाई पोख्नको लागि काङ्ग्रेस एमाले माओवादीका घरहरू टार्गेट भए। सरकारी संरचनामा जसले विध्वंस मचाए त्यसलाई कारवाही गर्नुपर्छ, त्यो हामी पनि भन्छौँ, किनभने सरकारी संरचना हामी सबै तपाईँलाई चाहिनेवाला हुन्। तर काङ्ग्रेस एमाले माओवादीका अधिकांश नेताहरूका भ्रष्टाचार गरेर ठडाएका ती महलहरूमा आगो लगाउँदा मेरो चित्त दुखेको छैन कति पनि, किनभने उनीहरूले यति वर्षौंदेखि जनतालाई रुवाइरहेका थिए, हो त्यही रुवाइरहेको आवाज जनताले देखाएका हुन्, त्यो देखाएका हुन्। हामी पनि जनता उठ्यौं भने के के गर्न सक्छौं भनेर उनीहरूले बताएका हुन्। यो कुरा बुझ्न हेक्का राख्न जरुरी छ, तर यो बुझ्दैनन्, हेक्का राख्दैनन्, अझै पनि घमण्ड दम्भ देखाइरहेको अवस्था छ। यो घमण्ड दण्डले, यो दम्भले तपाईहरुलाई कहाँसम्म पुर्याउला त्यो हेर्न बाँकी नै छ। त्यस्तै अहिले निर्मला पन्तको कुराकानी पनि आइराखेको छ। वर्षौंदेखि यो सल्भ हुन नसकेको निर्मला पन्तको काण्डलाई पनि कसरी हेर्नु भएको छ भनेर पत्रकारले प्रश्न सोधिरहेका छन् गृहमन्त्री अर्याललाई। गृहमन्त्री अर्यालले त्यसको पनि छानबिनले बताउनु भएको छ। अनि सबैभन्दा पहिलो प्रथम कुरो भनेको यो सरकारले निर्वाचन गराउने हो, स्वच्छ निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गराउने यो सरकारको प्रमुख दायित्व हो सबै छाडेर। त्यसकारणले त्यो निर्वाचनको निमित्त बढी नै फोकस गरिरहेको छ। त्यसपछि पनि अन्य विविध कामहरू पनि जनताको पक्षमा होस्, जति गर्न सकिन्छ त्यति गरौँ भनेर खटिरहेको उनले बताइराखेको अवस्था रहेको छ। सबैभन्दा खुसीको कुरा त तपाईहरुलाई मैले सुनाइसकेँ, विदेशमा रहेका नेपाली भोट हाल्न पाउने अवस्था आउनु भनेको पनि तपाई हाम्रो लागि निकै ठुलो अवस्था हो। किनभने युवाहरू 90% युवाहरू अहिले विदेशमा रहेका छन्। विदेशमा आफ्नो घरको अवस्था व्यवस्था यहाँका नेताहरूले गरेको वितण्डाले गर्दा ज्यान पाल्न नसकेर विदेश जानेहरूको तादाद ठुलो छ। हामी तपाई सबै विदेशमा गएरै कमाएर खानुपर्ने पाल्नुपर्ने अवस्था छ। त्यही पनि यिनीहरूले यहाँ विध्वंस मचाए, लुट मचाए। त्यसपछि आयो जेनजी आन्दोलन। अझ यो जेनजी आन्दोलनले ल्याएका परिवर्तनलाई संस्थागत गरिएन, आत्मसात गरिएन, घमण्ड र दम्भ देखाइयो भने अझ यसभन्दा ठुलो आन्दोलन हुने सम्भावना पनि नकार्न सकिँदैन। किनभने यो विश्वमै नै अहिले यो आन्दोलन यसरी चलिरहेको छ कि विश्वका शासकहरूलाई सम्झाउन पर्छ, बुझ्नुपर्ने हो। बारम्बार मैले समेत भनिरहेको थिएँ, बारम्बार बंगलादेशको आन्दोलन, श्रीलङ्काको आन्दोलन, फिलिपिन्सको आन्दोलन, इन्डोनेसियाको आन्दोलन, विभिन्न देशमा भइरहेका यी आन्दोलनलाई हेरेर तपाईहरु सुध्रिनुपर्छ। भोलि यस्तो अवस्था नेपालमा आउन सक्छ भनेको नभन्दै आइपुग्यो। अन्य देशमा दिनौँ दिन, दशौं, पन्ध्रौं, बिसौं दिन, महिनौ दिन आन्दोलन गरेर सत्ता पल्टाइदिएका छन् भने नेपालीले 24 घण्टाभित्रमा सत्ता पल्टाइदिएर केपी शर्मा ओली अहिलेसम्म नजरबन्दमा जस्तै छन्। केपी शर्मा ओली बाहिर निस्किन सक्ने अवस्थामा रहेका छैनन्। तर पनि महेश बस्नेत केपी शर्मा ओलीका प्रिय पात्रले अहिले विध्वंस मचाइरहेका छन् सामाजिक सञ्जालबाट। तिनले यो हेक्का राख्न जरुरी छ। आज बाहिर निस्कन पाए भनेर टाउको उठाएर, टाउको चियाएर कराउने, अफवाह फैलाउने, जेनजीहरूलाई गाली गर्ने अवस्था यस्तै रह्यो भने भोलि तपाईँको घर जले जस्तो तपाईँको अवस्था के हुन्छ त्यो जेनजीले बताउला।